नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज हामीसँग स्ट्रिट नेपालमा कुराकानी गर्नको लागि विगत 2 दशकदेखि साङ्गीतिक क्षेत्रमा सङ्गीतको तर्फबाट तपाईँहरूलाई मनोरञ्जन दिँदै आउनुभएका गायक अविनाश घिसिङज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ स्ट्रिट नेपाल सोमा।
हजुर, धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार।
दाइ, 2 दशक भइसक्यो सङ्गीतमा लाग्नु भएको है, अहिले नयाँ चाहिँ अब के हुँदैछ बिचमा?
हजुर, नयाँ अब त्यो कन्ट्री साइड मेरो अब सातौँ एल्बम त्यो रिलिज गर्न खोजेको अब लगभग भयो होला, अब एक वर्ष जति नै रिलिज गर्छु गर्छु भन्दा भन्दै अब त्यसलाई अब रिलिज गर्ने अब यही फेब्रुअरीतिर रिलिज गर्ने प्लानमा छु। प्लस अब अरू नयाँ म्युजिक भिडियो गर्ने अब त्यस्तै, अनि नयाँ गीत पनि गरिरहेको छु त्योमा चाहिँ।
भनेपछि अब 2017मा चाहिँ तपाईँको नयाँ एल्बम अथवा गीत अझै बढी हेर्न पाइन्छ।
हजुर, मजाले।
विगतको केही वर्ष चाहिँ तपाईँ अलिकति ग्यापमा बस्नुभयो दाइ खास।
हजुर, धेरै भन्नाले 4-5 वर्ष लगभग म ग्यापमै बसेँ। त्यो दौरानमा खास एक्चुली रेकर्डिङ पनि भइरहेको थियो मेरो, प्लस टुरहरू अनि पर्सनल आफ्नो कामहरूले गर्दाखेरि पनि अलिकति ब्याक भयो। तर अब इन्भल्भ त म म्युजिकमै इन्भल्भ थियो, किनभने अब रेकर्डिङ गरिरहेको थियो प्लस टुरहरू गरिरहेको थियो, कन्सर्टहरू। अनि त्यसले गर्दाखेरि अलि गीत सङ्गीत र आफ्नो भिडियोहरू आउनुको एउटा नआउनुको कारणले गर्दाखेरि चाहिँ अलिक ग्याप देखिएको हो।
भर्खरै दाइ एउटा भिडियो निक्लिएको छ, चुई चुई बोलको गीत।
हजुर हजुर,
यो गीतको बारेमा अलिकति केही।
चुई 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 काने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता, हे चुई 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 काने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता। यो गीत चाहिँ खास स्पेसली हाम्रो जयनन्द लामा दाई आदरणीय उहाँको चाहिँ शब्द सङ्गीत र स्वरबद्ध 2051 सालमा रेकर्ड भएको गीत हो यो। यसलाई पछि फेरि मैले पुनः अहिले उहाँसँग अथोराइज लिएर उहाँको आफ्नो चित्त बुझाएर चाहिँ मैले त्यसलाई रिमेक गरेँ। रिमेक गरेर अब भर्खरै मैले रिलिज गरेको छु भिडियो युट्युबमा, प्लस अब टेलिभिजन सञ्चार माध्यम सबैमा। अनि रेस्पोन्स पनि राम्रो आइरहेछ यसको। अब त्यो युट्युबमा चाहिँ खासै त्यस्तो अब त्यति राम्रो, किनभने मेरो आफ्नो पर्सनल अकाउन्ट भएको भएर त्यति राम्रो त्यो भ्युवर्स हुन सकेको छैन। तर अब एज अ पब्लिकमा अब त्यो हिसाबले चाहिँ हिट भइरहेछ।
युट्युबमा तपाईँले चुई चुई चुइकने बोलको यो गीत हेर्न सक्नुहुन्छ, कृपया हेर्नुहोला। साथै यो गीतसँग रिलेटेड त अर्को कुरा, यो गीतले चाहिँ अलिकति विवाद पनि सिर्जना गरेको थियो खास। यो कस्तो खालको विवाद हो र यसको समाधान भयो कि भएन?
हजुर, समाधान भयो भन्नाले अब खासै त्यस्तो भएको छैन। तर उहाँहरूले जुन यो म्युजिक नेपालले क्लेम युट्युब राइट्सको क्लेम गरेको थियो, अब यसलाई चाहिँ उनीहरूले चाहिँ यो क्लेमलाई फिर्ता लिए। अब तर अब यो यसको विवादको मेन कुरा चाहिँ जब मैले भिडियो अपलोड गरेँ मेरो आफ्नो च्यानलमा युट्युब मार्फत, अनि त्यसको 2-3 दिनपछि मलाई युट्युबले चाहिँ म्युजिक नेपालको कपिराइट क्लेम चाहिँ मलाई मेल आयो भनौँ न युट्युबबाट, गुगलबाट। अनि म एक्कासी झस्किएँ, अब यो के हो किन भनेर। किनभने मैले जयनन्द लामा दाईसँग यो गीत लिँदाखेरि तपाईँको उहाँसँग पेपर पनि मैले एट्याच गरेको थियो, जहाँसम्म लाग्छ मैले त्यो विज्ञप्ति, सानो विज्ञप्ति निकालेको थियो। त्यसलाई पहिला हाम्रो स्ट्रिट नेपालबाट नै यो विज्ञप्तिसहित नै अब यो स्ट्रिट नेपालबाट नै पहिले नै यसलाई चाहिँ भनौँ न अनलाइन मिडिया मार्फत अब यो मेरो आफ्नो विज्ञप्तिलाई सेयर पब्लिस पनि गरेको थियो। अब यो बिचमा चाहिँ के हो भने अब जब मैले जयनन्दलाई के अरे लामा दाईसँग चाहिँ अथराइज लिएर उहाँलाई उहाँको मागेको, उहाँले बोलेको बमोजिम मैले पैसा दिएर कागज गरेर लिइसकेपछि त्यो मलाई त्यो क्लेम गर्नु उहाँहरूको ठुलो गल्ती हो। प्लस अब यसमा के रहेछ भने 51 सालमा चाहिँ जयनन्द लामा दाईले चाहिँ म्युजिक नेपालको स्टुडियोमा रेकर्ड गर्नुभएको रहेछ। अर्को अनि यो चाहिँ त्यही 51 सालमा चाहिँ लोक भाकाहरू भनेर एउटा कलेक्सन एल्बम निकालेको रहेछ म्युजिक नेपालले। अनि जयनन्द लामा दाईले चाहिँ त्यो लोक भाकाहरू भन्ने त्यो कलेक्सनको लागि चाहिँ उहाँले गीत दिनुभएको रहेछ रोयल्टीमा, किनभने म्युजिक नेपालले त्यो बेचेको होइन, रोयल्टीमा दिएको रहेछ। अब तर अहिलेसम्म अब जयनन्द दाईको कुरा अनुसार अब रोयल्टी पाउनु भएको छैन उहाँले म्युजिक नेपालबाट, न अडियोको पायो न सिडीको पायो। र प्लस अब मैले आफ्नो किसिमले अब उहाँलाई के पारिश्रमिक तिरेर लिएर रिमेक गर्दाखेरि उहाँको कन्टेन्ट भनेर मलाई त्यो क्लेम गर्नुभयो। त्यो त सरासर गलत भयो होइन, त्यो त एकदमै गलत भयो नि त्यो त।
तर यस्तो किसिमको प्रब्लमहरू म्युजिकमा आउँदै गर्दा तपाईँ पुरानो गायक पनि हो खास।
हजुर। हजुर।
यस्तो किसिमको समस्या चाहिँ नेपाली म्युजिकमा आउँदै गर्दा अब त्यस्तो किसिमको प्रब्लम हुन नदिन चाहिँ अबको म्युजिसियनले के गर्नुपर्छ?
हजुर। हजुर। अबको म्युजिसियनहरूले अब तपाईँको कम्पनीबाट एल्बम निकाल्दाखेरि चाहिँ तपाईँको जुन एउटा एग्रिमेन्ट हुन्छ जुन कलाकारसँग, त्यो एग्रिमेन्ट आफूले डिजिटल राइट्सको एग्रिमेन्टहरू हुन्छ। जस्तै अब अडियो सिडीको त त्यति चल्दैन भए पनि त्यसको एउटा छुट्टै हुन्छ। चाहिँ अहिले त अब सबै नै डिजिटल राइट्सकै कुरा र डिजिटल पब्लिस नै हुन्छ। त्यसको लागि चाहिँ कलाकारहरूले अब जस्तै भनौँ न कुनै कम्पनीलाई युट्युब मार्फत राख्न दिए पनि तर त्यो अब कुन सर्टेन टर्म एन्ड कन्डिसन हुन्छ, त्यसमा शर्त हुन्छ कलाकार बिच र कम्पनी बिचको, त्यो एग्रिमेन्ट पेपर हुनुपर्छ। प्लस अब कति वर्षदेखि कति वर्षसम्मको लागि यो कुराहरू कलाकारले बुझ्नुपर्छ। मेन कुरो त कलाकारहरूले आफै युट्युब च्यानल खोलेर आफैले आफ्नो गीतहरू पब्लिस गर्यो भने त्यो एकदम बेस्ट होला। किनभने मेरो आफ्नै विचारमा अहिले नहोला तर पछि भविष्यको लागि यो राम्रो होला। युट्युब छ अहिले, अब पछि अर्को टेक्नोलोजी आउँछ। अहिले अब युट्युबभन्दा पनि अर्को टेक्नोलोजीहरू पनि युट्युब जस्तै आउँदैछ अब निकै नै मैले सुनिरहे अनुसार अब होइन। त्यसले गर्दाखेरि पछिल्लोको लागि चाहिँ कलाकारले आफू सचेत हुनलाई आफूले गीत सङ्गीत दिँदाखेरि कुनै कम्पनीलाई दिँदाखेरि पहिले सङ्गीत कसको, सङ्गीतकारसँग पनि पेपर गर्नु पऱ्यो। अब जस्तै त्यसमा रचनाकारको पनि चाहिँ पेपर गर्नु पर्यो, उसको पारिश्रमिक दिएर आफूले जुन किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ त्यो चाहिँ अब गर्न सक्नुपर्छ कलाकारले। अनि त्यसको लागि चाहिँ अब त्यो भयो भने चाहिँ पछि यस्तो समस्याहरू नआउन सक्छ होइन। किनभने त्यो किसिमको सबै भयो भने कलाकारले पनि क्लेम गर्न पाएन। अब जस्तै रचनाकारले, सङ्गीतकारले, प्लस अब गायकले अनि प्लस कम्पनीले, यो चाहिँ अब गायकले मिलाउनुपर्छ यो कुराहरू चाहिँ।
अलराइट, प्रविधिको विकाससँगै सङ्गीतको पनि यस्तै गरी विकास होला र आगामी दिनमा यस्तो विवाद नआउला भन्ने आशा गर्दै दाइको अलिकति हिस्ट्रीतिर जान मन लाग्यो दाइ। खास दाइको यो म्युजिकमा दाइको फरक छ।
हजुर।
पहिला ऱ्यापबाट इन्ट्री गर्नुभयो, हिपहपबाट, आरएनबीबाट, र अहिले चाहिँ लोक फ्लेभरको गीतबाट गाउँदै हुनुहुन्छ।
हजुर। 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 हजुर।
यो खास दाइ यो कसरी?
अब कसरी भन्नाले मैले जब म सिन्धुपाल्चोकमै हुर्केको, प्लस स्कुल पनि मैले त्यहाँ मावि त्यहीँ 10 क्लाससम्म त्यहीँ पढेँ। त्यसको एसएलसी पछि म काठमाडौँ बसेँ। काठमाडौँ बस्दाखेरि म थाङ्का आर्ट पनि एउटा पेन्टिङ पनि गर्थेँ म। अनि त्यही सिलसिलामा काठमाडौँ आउँदाखेरि अब साथीभाइसँग सङ्गत भयो र 2054 सालमा चाहिँ मैले यङ ब्लड भन्ने ब्यान्ड फर्म गरेको थियो। त्यो ब्यान्ड चाहिँ हाम्रो स्लो रक, अलिकति रक टाइपको गाउने। अनि पछि म डायमन्ड सोल भन्ने ब्यान्डसँग पनि अलिकति अबद्ध भएँ 2 महिना। त्यसमा पनि त्यो बेला पनि म अलिकति रकै भनौँ न, रकै गाउँथेँ। पछि मैले एउटा दुईवटा गीत गर्दा गर्दा 57 सालमा च्याङ्बा भन्ने एल्बम गरेँ। त्यसमा चाहिँ टोटल्ली तपाईँको मेलोडी, अलिकति लोक पाराको गीत र भन्नुपर्दाखेरि टिपिकल भनौँ न, एउटा पप, एउटा टिपिकल भन्नाले एउटा जेनरल चाहिँ एउटा पप उ गरेँ 57 सालमा च्याङ्बा एल्बम। अनि त्यसपछि मैले 59 सालमा जब त्यो एल्बम पछि त्यो एल्बम खासै चलेन, मार्केट लिन सकेन फर्स्ट एल्बम। त्यसमा अब आफ्नो पनि कमी कमजोरी थियो, प्लस टेक्नोलोजीका कुराहरू हुन्छ। मेन कुरा त आफ्नै कमी कमजोरी, किनभने त्यतिखेर म भनौँ न त्यति पोख्ता थिएन गीत सङ्गीतमा, सिक्दै थिएँ। अनि 59 सालमा जब जेनेरेसन .np आयो, त्यो बेला मैले तिमीलाई अबला सम्झेँ भन्ने गीत अलिक प्यारोडी टाइपको गरेँ। त्यसपछि त्यसमा कप्स दाई भन्ने एउटा हिपहप आरएनबी ट्राई गरौँ न भन्ने भयो। अलिकति मैले भनौँ न त्यो विषयमा पनि अध्ययन गर्न पाएँ मेरो साथी रामहरि पौडेलसँग। यता अलिकति शास्त्रीय सङ्गीतमा रामचन्द्र काफ्ले मेरो एकदम मिल्ने साथी, उसँग पनि शास्त्रीय सङ्गीत सम्बन्धी प्र्याक्टिकल्ली उसँग पनि सिक्न पाएँ मैले बिस्तारै। अनि गरौँ भन्दाखेरि त्यसपछि अनि अलिकति ऱ्याप हिपहपको अलिकति त्यो बेला भर्खर भर्खरै स्टार्ट भएको थियो नेपालमा। अनि त्यसपछि मैले अनि पछि ब्याड बोइज भन्ने गरेँ कलेक्सन एल्बम, जेनेरेसन ए के अरे नेक्स्ट जेनेरेसन भन्ने कलेक्सन एल्बम, जुन रामचन्द्र पौडेलदेखि काफ्लेदेखि लिएर सबैजनाले अब गाएको एउटा त्यो हाम्रो कलेक्सन एल्बम थियो। त्यसपछि मैले 61 सालमा जेरो पोइन्ट गरेँ। त्यसमा चाहिँ मैले टोटल्ली लोक नै जस्तै कम्पोज लिरिक्सहरू अलिकति यथार्थ एउटा वास्तविकतालाई चित्रण गर्न खोज्ने मेरो एउटा प्रयास थियो। त्यसमा मैले ऱ्यापहरू गरेँ, जस्तै लासाको चिसोमा, सुनको बाला, जस्तै एन्जिला गौचनसँग थाहा पाएँ तिम्रो बानी। त्यो जेरो पोइन्ट एल्बममा म जस्तै लासोको चिसोमा राजु लामा र प्रार्थना साकीसँग फिचरिङ गरेको थिएँ, त्यो मेरो आफ्नै शब्द सङ्गीतमा, त्यो गीत पनि राम्रो चल्यो। त्यसपछि सुनको बाला जुन रामचन्द्र काफ्लेसँग फिचरिङ गरेको थियो, किरण माइकलको शब्द अनि सङ्गीत चाहिँ हाम्रो स्वर्गीय कुल पोखरेलको। अनि त्यो गीत अलिकति वास्तविकता एउटा नेपाली युवाहरूको जुन विडम्बना पीडा भनौँ, एउटा इराकको त्यो 11 जना मारिएको नेपाली दाजुभाइहरूलाई समर्पित गरेर हामीले त्यो गीत बनाएको थियो। त्यो गीत पनि राम्रो, अहिले पनि स्टिल चल्यो, अब अहिले पनि मन पराउनुहुन्छ। अनि त्यसपछि अनि बिचमा मैले अनि त्यही सिलसिलामा फ्युचरिङ गर्ने क्रममा कलकत्ते गाएँ गरेँ रोज मोक्तानसँग, कलकत्ते काइयो। त्यसपछि पूर्वै जाने रेल अन्तिम राईजीसँग गरेँ। अनि त्यसपछि चाहिँ अनि मेरो कभर डिजाइनर हाम्रो अनिल स्थापित दाई फोटोग्राफर, उहाँले चाहिँ होइन अविनाश अब तिमी मेलोडी नै गर, अब तिमी मेलोडी नै गर्न सक्छौ, ट्राई गर, तिमीलाई राम्रो छ भन्न थाल्नुभयो। त्यसपछि मैले 64 सालमा हिल एरिया एल्बम गर्दाखेरि चाहिँ टोटल्ली लोक फ्लेभरमा अलिकति वेस्टर्नाइज भनौँ न फ्युजन गरेर गरेको थिएँ। त्यसमा चम्पा उरे उरे एकदमै अत्याधिक मन पराइदिनु भयो।
चम्पा तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा छुरा धागो जाली रुमाले। उरे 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 उरे।
अनि त्यसपछि चाहिँ अनि मैले लोक फ्लेभरको जस्तै त्यसपछि मैले बिचमा तामाङ भाषाको एल्बम काइरन भन्ने एल्बम निकालेँ। अनि त्यसपछि सन अफ हिमालय जुन हो नि हो ज्यानलाई मैले चिनेको छैन र मेरो शब्द सुगम पोखरेलको सङ्गीतमा यो गीत पनि राम्रो चल्यो। र अहिले पनि यो कन्ट्री साइड पनि त्यही टाइपको लोकमा अलिकति फ्युजन गरेर अनि जस्तै यसमा चाहिँ अलिकति रिमेक गीत पनि छ दुई तिनवटा, जस्तै चुइचुइ चुइगन जुत्ता भयो, गाडी त जर्मनको, यसको पनि भिडियो अलरेडी आइसकेको छ। अनि त्यसपछि चम्पा आफ्नै पुरानो गीतलाई इलेक्ट्रा मिक्स गरेको छ हाम्रो डिजे सिसिरले। अनि त्यहाँदेखि चाहिँ भनौँ न अलिकति 64 सालबाट चाहिँ लोकतिर चाहिँ ढल्केँ, किनभने मैले ऱ्याप गर्दाखेरि ऱ्यापको मलाई त्यति भनौँ न म एकदमै त्यो ऱ्याप पनि म आफ्नो पाराको एउटा नेपालीपना झल्काउने किसिमको गर्ने कोसिस गरेँ मैले जहिले पनि, त्यसलाई पनि एप्रिसिएट गर्नुभयो मेरो श्रोता दर्शकवृन्दहरूले। अनि अब यो लङ लास्टिङ हुन्न, अब मैले एउटा जेनरल एउटा भनौँ न जेनरल त एउटा क्लासिकल शास्त्रीय सङ्गीत पनि एउटा बेसिक त मैले सिकेको छु, अब यसलाई युटिलाइज गर्नुपर्छ। अब यो आफ्नो गीत सङ्गीत भनेको लोक नै हो, नेपालीको हाम्रो पहिचान, र यो लङ लास्टिङ पनि हुन्छ। यसले गर्दाखेरि आफूलाई पनि फाइदा हुन्छ, प्लस अब एउटा लङ लास्टिङ पनि जाने भयो भन्ने हिसाबले मैले चेन्ज गर्दै आएको।
गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको।
भनेपछि दाइको यति लामो इतिहास छ खासमा है।
हजुर।
अब दाइले यति लामो इतिहास बिताउँदाखेरि दाइलाई अहिले आएर चाहिँ सङ्गीत के हो जस्तो लाग्छ खासमा?
हजुर, सङ्गीत त अब सागर हो, अब यसमा के कतै के भन्न सक्ने त्यो स्थिति नै छैन। मेन कुरा एउटा लय शब्द स्वरलाई सम्मिश्रण गरेर त्यसलाई एउटा गीत प्रस्तुत गर्ने हो। मेन कुरा आफ्नो भावना प्लस एउटा भनौँ न एउटा इन्भाइरोमेन्टमा बितेका जस्तै अब त्यहाँ घटेका घटनाहरूलाई आधारित आफ्नो मनबाट जुन चाहिँ प्रस्तुति गर्छौँ र दर्शकलाई हामीले त्यो कुराहरू श्रोताहरूमा हामीले पुऱ्याउँछौँ, त्यही नै गीत सङ्गीत हो। मेन कुरा त तपाईँको आफ्नो मन एउटा भावना भनौँ न गीत सङ्गीत। अब त्यसको अब सागर हुन्छ होइन, अब त्यो सागरमा छुन त धेरै गाह्रो हुन्छ, कहाँ गहिराइ धेरै हुन्छ, त्यसले गर्दा एउटा भावना भन्न सक्छु म सङ्गीतको विषयमा।
ठिक छ दाइ, अन्त्यमा दाइ खास अबको नेक्स्ट कन्सर्ट अथवा प्रोग्रामहरू चाहिँ कहाँ कहाँ छ? विदेशमा पनि अब जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर, मेरो अब करेन्टली चाहिँ अब 8 गते मेरो यता काभ्रेमा छ, अनि 9 गते चाहिँ मेरो यता लमजुङमा छ, त्यसपछि 12 गते म मलेसिया जान्छु, 13 गते मेरो 14 गते मलेसियामा कुआलालम्पुरमा छ मेरो, त्यसपछि फर्किन्छु मेरो मार्चको फर्स्ट विकमा हङकङमा छ, अनि त्यस्तै न्यु इयरतिर चाहिँ कुवेततिर छ। यस्तै टुरहरू जस भइरहेछ।
पक्कै पनि दाइको साङ्गीतिक यात्रा अझै राम्रो र व्यस्त होस् भन्न चाहन्छु। दाइ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि र streetnepal.com र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एकदमै धन्यवाद र स्ट्रिट नेपाल परिवारलाई एकदमै धन्यवाद र thank you so much.
गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो।